नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छु र आजको यो भिडियोमा दोहा कतारबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दोहा कतारमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। साथीहरू, यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, दोहा कतारको कुन कम्पनीबाट डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, डिमान्डको इन्टरभ्यू कहिले छ, कुन कुन ठाउँमा यो डिमान्डको इन्टरभ्यू छ, डिमान्डको लट नम्बर कति हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन दोहा कतारको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। पेपरको माथि लेखेछ कतारमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ CK Trading Contracting and Service र साइडमा सहर लेखेछ, सहर दोहाबाट यो डिमान्ड आएछ। र डिमान्डको जुन लट नम्बर छ साथीहरू, त्यो लट नम्बर देखाइरहेछ 313773, 313773 यो लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2081 साल 7 महिना 30 गते, कार्तिकको 30 गतेमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। अब यहाँ चाहिँ हेर्नुहोस्, कामदारको पदमा लेखेछ 1 नम्बरमा एकाउन्टेन्टको लागि एकजना पुरुषको माग छ। सेलरी चाहिँ 3600 कतारी रियाल हुन्छ। नेपाली करेन्सीमा 3600 कतारी रियालको 1,33,056 रुपियाँ हुन्छ। त्यस्तै 2 नम्बरमा लेखेछ ड्राइभरको लागि दुईजनाको माग छ। सेलरी 1800 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 66,000। त्यस्तै 3 नम्बरमा लेखेछ, 3 नम्बरमा साथीहरू लेखेछ ड्राइभर हेभी भेहिकल ड्राइभर चाहियो, हेभी ड्राइभर चाहियो एकजना पुरुषमा, सेलरी चाहिँ 2000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 73,930 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 920 रुपियाँ लेखेछ। त्यस्तै यहाँ चाहिँ लेखेछ 4 नम्बरमा हेल्परको लागि दुईजनाको माग छ। सेलरी हेल्परको 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 36,960 रुपियाँ। र त्यस्तै यहाँ चाहिँ 5 नम्बरमा लेखेछ रिसेप्सनको लागि एकजना महिलाको माग छ। यसको सेलरी 1100 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 40,656 रुपियाँ। र 6 नम्बरमा लेखेछ सेल्स स्पेसलिस्ट चाहियो एकजना महिला, सेलरी यसको 1500 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 55,000 लेखेछ, 55,440 रुपियाँ। त्यस्तै 7 नम्बरमा लेखेछ सेल्सम्यान फ्रेसरको लागि, नयाँ सेल्सम्यानको लागि दुईजनाको माग छ पुरुषको, सेलरी चाहिँ 1500 कतारी रियाल हुन्छ। र लास्ट नम्बरमा लेखेछ 8 नम्बरमा सुपरभाइजरको लागि दुईजनाको माग छ, सुपरभाइजरको 2500 कतारी रियाल सेलरी हुन्छ, नेपाली करेन्सीमा 92,400। यो सबै चाहिँ साथीहरू बेसिक सेलरी छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरु यो डिमान्डमा यो काममध्ये कुनै काम तपाईहरुलाई थाहा छ र तपाईहरु यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ, पेपरमा नि सबै कुरा लेखेछ। यहाँ लेखेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल मङ्सिरको 10 र 11 गते, 10, 11 र 12 गते, 25, 26, 27 नोभेम्बर 2024 को यो डिमान्डको इन्टरभ्यू छ। तीनवटा डेटमा यो डिमान्डको इन्टरभ्यू छ। मङ्सिर महिनाको 10 गते, मङ्सिर महिनाको 11 गते, मङ्सिर महिनाको 12 गते, यो तीनवटा डेटमा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा यो डिमान्ड आएछ र जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको नाम रहेछ Blue Moon Overseas Nepal Private Limited, हैन, चाहोलमा, चाहल 7 काठमाडौँमा यो मेन पावर एजेन्सी रहेछ। यसको जुन एउटा अफिसको नम्बर छ, त्यो एउटा अफिसको नम्बर सो भइरहेछ 45 45 88 136। यो चाहिँ अफिसको नम्बर छ। यो नम्बरमा कल गर्नको लागि तपाईहरुलाई पहिला +977 11 लगाएर मात्रै चाहिँ यो नम्बर टाइप गर्दाखेरि तपाईहरुलाई कल लाग्छ। साथीहरू, आजको यो भिडियोमा दोहा कतारको एउटा डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.